दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। हिजो उम्मेदवारी दर्ता गर्ने प्रक्रिया देशव्यापी रूपमा सम्पन्न भएको छ। दर्शकवृन्द, सबैभन्दा आकर्षण झापा जिल्लामा देखिएको छ। झापा बालेनमय अथवा राष्ट्रिय स्वतन्त्र पार्टीमय, घन्टीमय भएको छ। यो देशभरिका जनताको आकर्षण झापा जिल्ला भइरहेको छ। झापा जिल्ला किन भयो भन्ने प्रश्न महत्त्वपूर्ण प्रश्न हो। दर्शकवृन्द, झापा जिल्लाबाट केपी ओलीको किल्ला र डडेलधुराबाट शेरबहादुर देउवाको किल्ला भत्काउनै पर्ने प्रतिबद्धता युवा जमातमा देखिएको हो। यो युवा जमातमा देखिएको यो हुटहुटीले 2079मा सम्पन्न भएको प्रतिनिधि सभाको चुनावमै केही गतिविधि देखाउन खोजेको थियो। डडेलधुरामा शेरबहादुर देउवालाई चुनौती दिन युवा नेता सागर ढकाल पुगेका थिए। एउटा सामान्य विद्यार्थी जो एउटा भिडियो कार्यक्रममा शेरबहादुर देउवालाई प्रश्न गर्दा चर्चित बने र त्यो प्रश्नको जवाब दिने क्रममा शेरबहादुर देउवा सर्वाधिक आलोचित बन्न पुग्नुभयो, जसको कारणबाट सागर ढकाल शेरबहादुर देउवालाई चुनौती दिन डडेलधुरामा उम्मेदवारी दिन पुग्नुभयो, जबकि उहाँको गृह जिल्ला डडेलधुरा थिएन सागर ढकालको। यसपटक सागर ढकाल आफ्नो गृह जिल्ला गुल्मीबाट उम्मेदवारी दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकै घन्टी चिन्हबाट उहाँले आफ्नो उम्मेदवारी दर्ता गराउनु भएको छ हिजो। उता डडेलधुराबाट अनवरत रूपमा अहिलेसम्म चुनावमा एक छत्र विजय हासिल गर्दै आएका शेरबहादुर देउवा दलीय पद्धति देशमा सुरु भएदेखि अथवा निर्दलीयताको समाप्ति, पञ्चायती व्यवस्थाको समाप्तिसँगै प्रतिनिधि सभामा शेरबहादुर देउवाको उपस्थिति लगातार रहँदै आयो। प्रत्येक पटक शेरबहादुर देउवाले पार्टीबाट टिकट पनि पाउनुभयो, विजय हासिल गरेर पनि आउनुभयो र राजकीय सत्तामा जिम्मेवारी पनि उहाँले सम्हाल्ने अवसर पाउनुभयो। बारम्बार, एक पटक होइन 5 पटक त देशको प्रधानमन्त्री नै भइसक्नुभयो। सर्वप्रथम उहाँ गृहमन्त्री बन्नुभएको हो। उहाँको गृहमन्त्रीको कार्यकाल पनि त्यति सुखद चाहिँ छैन। त्यो गृहमन्त्रीको कार्यकालमा पनि उहाँले राम्रो पर्फर्मेन्स दिएको इतिहास चाहिँ बन्न सकेन। त प्रधानमन्त्री बनिसकेपछि त झन् शेरबहादुर देउवा सर्वाधिक आलोचित बन्दै जानुभयो। उहाँका प्रत्येक कार्यकालमा एउटा न एउटा काण्ड हुँदै गए, जसले इतिहासमै शेरबहादुर देउवा कलङ्कित राजनीतिक नेताको रूपमा दर्ज हुन पुग्नु भएको छ। र अझ उहाँ विवाहित बनिसकेपछि आरजु देउवा उहाँकी धर्मपत्नीको कारणबाट थप आलोचना खेप्नु पर्यो उहाँले। पार्टीभित्रै मात्र पनि आरजु देउवा निकै आलोचित बन्न पुग्नुभयो, जसको कारणबाट पनि शेरबहादुर देउवाको व्यक्तित्व थप धराशायी बन्न पुग्यो। राजनीतिमा शेरबहादुर देउवा एउटा नकारात्मक पात्रको रूपमा चित्रित हुन पुग्नु भएको छ। यसपटक शेरबहादुर देउवाले विश्राम लिनुभयो। जेनजी आन्दोलनको धक्काबाट पार्टीको नेतृत्व छोड्नुपर्ने अवस्थामा पुग्नुभयो। कार्यवाहक सभापतिको जिम्मेवारी उपसभापति पूर्णबहादुर खड्कालाई सुम्पिएर उहाँ विदेशतिर जानुभएको थियो। अब विदेश भागे शेरबहादुर दम्पति भन्ने प्रचार पनि भयो देशभित्र, तर उहाँ फर्केर आउनुभयो। फर्केर आउँदा बित्तिकै विशेष महाधिवेशनको झटारो शेरबहादुर देउवामा यसरी पर्न गयो, जो झटारोबाट नेपाली काङ्ग्रेसभित्रको नेतृत्व सदाका लागि गुम्यो। गगन थापा समूहले नेपाली काङ्ग्रेसको नेतृत्व हत्यायो। निर्वाचन आयोगले गगन थापा समूहलाई अनुमोदन पनि गरिसकेको छ। सर्वोच्चमा चलिरहेको छ। सर्वोच्चले के आदेश देला? शेरबहादुर देउवा समूहको पक्षलाई नेपाली काङ्ग्रेसको स्वामित्व देला अथवा निर्वाचन आयोगले गरेको निर्णयलाई अनुमोदन गर्ला? त्यो सर्वोच्च अदालतको निर्णय नआउँदासम्म प्रतीक्षाको विषय छ दर्शकवृन्द। तर चुनावबाट यसपटक शेरबहादुर देउवा पनि भाग्नुभयो र आरजु देउवा पनि भाग्नुभयो भनौँ अथवा विश्राम लिनुभयो। अब उहाँहरू भाग्ने अथवा विश्राम लिने मनस्थितिमा हुनुहुन्थेन, उहाँहरूको अनुकूलता बनेन कतै पनि, पार्टीभित्र पनि बनेन र प्रतिनिधि सभामा उपस्थिति जनाउने परिस्थिति पनि विकास भएन। यो सबै के कारणले भयो? मैले धेरै पटक भनेको छु दर्शकवृन्द, के गर्छस् मङ्गले आफ्नै ढङ्गले भन्ने जो किंवदन्ती हो, त्यो किंवदन्तीलाई सम्झँदै शेरबहादुर दम्पतिले अब विश्राम गर्ने हो, अवकाश प्राप्त जीवन बिताउने हो, बुढौती जीवन बिताउँदै जाने हो। अब यो अवस्था उहाँहरूको निम्ति विकास भएको छ। यही अवस्थामा पुग्नुपर्ने हो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि। उहाँ पनि अनवरत रूपमा झापा जिल्लाबाट निर्वाचित हुँदै आउनु भएको छ। तर उहाँलाई यसपटक विश्राम गर्न पार्टीभित्रैबाट पनि दबाब सिर्जना त भएको हो, तर पार्टीभित्रको उहाँको कार्यशैलीबाट लाभ हासिल गरेका नेताहरूको साथ समर्थन उहाँलाई फेरि पनि भयो। हुन त शेरबहादुर देउवालाई पनि भइरहेको थियो, आन्तरिक गुटबाट त ठुलै समर्थन हो नि त शेरबहादुर देउवालाई, तर गगन थापाहरूले गरेको जस्तो हिम्मत गर्ने युवा पंक्ति नेकपा एमाले भित्र जागरुक बन्न सकेन, जसको कारणबाट पार्टीको महाधिवेशनले केपी ओलीलाई फेरि नेतृत्वमा स्थापित गरेको छ र त्यो नेतृत्वमा स्थापित भएसँगै केपी ओली हौसिनु भएको छ। अब मलाई यो कार्यकाल त कसैले पनि हल्लाउन सक्दैन भन्ने यो घमण्ड उहाँमा फेरि सवार भएको छ। यो अहङ्कारले उन्मत्त हुनुहुन्छ फेरि पनि। जस्तो अहङ्कार सरकारको नेतृत्व गर्दा मेरो 2/3 बहुमतको सरकार छ, मलाई कसैले ढाल्न सक्दैन, तोपै पड्काए पनि मेरो नेतृत्वको सरकार ढल्दैन भन्ने अभिव्यक्ति सार्वजनिक कार्यक्रमहरूमै दिने गर्नुभएको थियो केपी ओलीले। अब अहिले सत्तामा त छैन, अब त्यो अवस्था सत्तामा तोप पड्काउनै परेन, सजिलैसँग उहाँ भाग्नु पर्यो। 28-30 घन्टे आन्दोलनले केपी ओलीलाई कहाँको कहाँ पुर्याइदियो, त्यो देखिएको कुरा छ दर्शकवृन्द। त्यसकारण केपी ओलीलाई सम्झना हुनुपर्छ, 2/3 बहुमत पनि सजिलै ढल्ने रहेछ, तोप पड्काउनै पर्ने रहेनछ। त कारण के त भने आफ्नो कार्यशैली ठिक भएन, जनपक्षीय कार्यशैली भएन, देशको हितमा कार्यशैली भएन, जसको कारणबाट जनता क्रमिक रूपमा आक्रोशित बन्दै थिए। त्यो आक्रोश एकैपटक जेनजी आन्दोलनको नामबाट विस्फोटित भयो र प्रतिरक्षात्मक बन्नुपर्ने अवस्था हुन पुग्यो। केपी ओलीको निम्ति पनि, शेरबहादुर देउवाको निम्ति पनि र अरू तमाम नेताहरू प्रतिरक्षात्मक बन्नु भएकै छ, हामीले देखेको कुरा हो। यता 10 वर्षे जनयुद्धपछि शान्ति प्रक्रियामा आउँदै गर्दा जुन एउटा राजनीतिक उचाइ थियो प्रचण्डको, अहिले उहाँको अवस्था कहाँ पुगेको छ त्यो हामी सबैले देखेका छौँ दर्शकवृन्द। अहिले दया गर्नुपर्ने अवस्थामा प्रचण्डजी पुग्नु भएको छ। यसपटक भागेर रुकुम पुग्नु भएको छ उहाँ। हामी सम्झना गरौँ, शान्ति प्रक्रियामा आइसकेपछि पहिलो संविधान सभाको निर्वाचनमा प्रचण्डजी जता गयो उतैबाट जित्ने अवस्था विकसित भएको थियो। काठमाडौँ 10बाट पनि उहाँले जित्नुभयो, गोर्खाबाट पनि जित्नुभयो, चितवनबाट पनि जित्नुभयो, सर्लाही जता गयो उतैबाट उहाँले जित्ने अवस्था विकसित भएको थियो। हुनुपर्ने त त्यही हो, प्रचण्डको निम्ति जता गयो उतै जित्नुपर्ने परिस्थिति विकास हुनुपर्थ्यो। आम नेपाली जनताको चाहना त यही थियो, साथ दिएकै हुन् नेपाली जनताले। केपी ओलीको अवस्था त्यस्तै हुनुपर्ने हो, माधव नेपालको अवस्था त्यस्तै हुनुपर्ने हो, शेरबहादुर देउवाको अवस्था त्यस्तै हुनुपर्ने हो। तर यी चारैजना, अझ झलनाथ खनाल भन्नुहोस्, यी सबैको हालत अहिले लुकेर बस्नुपर्ने अवस्थामा किन पुग्यो? दर्शकबिन, यो अवस्थाप्रति स्वयं आफैले आत्मसमीक्षा गर्न पर्ने हो। उहाँहरूले आत्मसमीक्षा गर्ने हो भने के कारणले हामी पछाडि पर्यौँ, के कारणले हामी अलोकप्रिय बन्यौँ, के कारणले हाम्रो विरुद्ध जनता आक्रोशित भए, किन जेनजी आन्दोलन यसरी विस्फोटित भयो, यसको लेखाजोखा समीक्षा गर्ने हो भने सबै नेताहरूले विश्राम गर्नुपर्ने आवश्यकता महसुस गर्नुहुने थियो उहाँहरूले, तर गर्नुभएको छैन। प्रचण्डजी भाग्दै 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 रुकुम पुगेर पनि त्यहाँबाट अब सुरक्षित अवतरण हुन्छ मेरो राजनीतिक यात्रा भन्ने सोचमा हुनुहुन्छ, तर त्यहीँ पनि उहाँलाई चुनौतीको सामना गर्नै पर्नेछ। केपी ओलीलाई बालेन सम्मान गरेका हुन्। महानगरपालिकाको मेयरमा विजयी भइसकेपछि बालेनले एउटा राजनीतिक चरित्र देखाएका थिए। उनी सबै नेताहरूसँग भेट गर्न गए। अझ साँचो अर्थमा भन्ने हो भने उनले सबै नेताहरूको आशीर्वाद थाप्न गए। आफूलाई सबै नेताहरूको चेलो हुँ म, तपाईँहरूको विद्यार्थी हुँ, तपाईँहरूको छोरो हुँ, भतिजो हुँ, भाइ हुँ भन्ने सन्देश सबै नेताहरूको ढोका ढोकामा पुगेर उनले दिएका थिए। काठमाडौँ महानगरपालिकाको मेयरमा विजय भए लगत्तै हामीले देखेको कुरा हो। प्रचण्ड कहाँ पुगे, केपी ओली कहाँ पुगे, शेरबहादुर देउवा कहाँ पनि पुगेकै हुन्। तर सबैले बुझ्नुपर्ने कुरा के थियो भनेदेखि बालेन किन आयो हामीसँग? काठमाडौँ महानगरपालिकामा सर्वाधिक मत प्राप्त गरेर नेपाली काङ्ग्रेस र नेकपा एमालेका जबरजस्त उम्मेदवारहरूलाई पराजित गर्दै ऊ विजयी भएको छ। विजयी हुँदा पनि उसमा अहङ्कार त देखिएन, उसले एउटा राजनीतिक शालीनतापूर्ण व्यवहार प्रदर्शन गर्यो, हामीसँग आयो। त्यसकारण यसलाई हामीले सहजीकरण गरेर काठमाडौँ महानगरपालिका भित्र केही गर्ने वातावरण बनाइदिनुपर्छ भन्ने सोचको विकास यी तिनैजना नेताहरूमा किन आएन? मैले धेरै पहिलेदेखि यी तिनैजनालाई श्री तीन महाराज भन्दै आएँ, तर यी तिनैजनाले काठमाडौँ महानगरपालिकाको मेयर बालेनलाई एक्लो छ तर हामी कसैलाई पनि टेरपुच्छर लगाइरहेको छैन यसले भन्ने सोचको आधारमा त्यस्तै खालको व्यवहार गरियो। नेकपा एमाले र नेपाली काङ्ग्रेसको बहुमत छ काठमाडौँ महानगरपालिकामा, वडाध्यक्ष वडा सदस्यहरू यी दुई पार्टीकै बहुमतमा भएको कारणले गर्दा बालेन शाहले साधारण सभा समेत राम्रो तरिकाले सम्पन्न गर्न नपाएको दृष्टान्त धेरै पटक देखियो। दर्शकवृन्द, बालेन शाहलाई असफल गराउनको निम्ति केपी ओली र शेरबहादुर देउवाको अनवरत कसरत भयो त त्यो कसरतसँग झुकेनन् बालेन। शेरबहादुर देउवा र केपी ओलीको नकारात्मक असहयोगात्मक गतिविधिबाट पनि बालेन शाह कति झुकेनन्। उनी सामना गरे, हरेक तरिकाले सङ्घीय सरकारसँग लड्दै गए। त्यसपछि अदालतसँग पनि त्यस्तै सामना गर्दै गर्नु पर्यो। उनले थालेका कामहरूलाई अदालतबाट पनि आदेशबाट रोक्ने र सङ्घीय सरकारबाट कार्यक्षेत्रमै उत्रिएर रोक्ने त्यस्ता खालका गतिविधिहरूको सामना गर्दै गर्दै अगाडि बढिरहेका बालेन अहिले प्रधानमन्त्रीको उम्मेदवारको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले अगाडि सारेर चुनावमा प्रतिस्पर्धा गर्ने क्षेत्र कल्पनै नगरेको क्षेत्र रोज्न पुगे झापा जिल्ला। झापा जिल्लाको 5 नम्बर क्षेत्र जसरी हुन्छ मलाई महानगरपालिकामा अवरोध गर्दै आएका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई मैले संसदमा आउनबाट रोक्नै पर्छ, यही प्रतिबद्धताका साथ बालेन शाह झापा जिल्लाको 5 नम्बर क्षेत्रमा उम्मेदवारी दिन गएका हुन् भन्ने कुरा त स्पष्ट छ। यदि केपी ओलीले सहयोगी भूमिकामा आफूलाई प्रस्तुत गरेर काठमाडौँ महानगरपालिकाको मेयरको काम गर्दाखेरि कमसेकम महानगरपालिकाको विकासको निम्ति, महानगरपालिकाको विस्तारको निम्ति, महानगरपालिकाको सरसफाइको निम्ति, महानगरपालिकाको सुन्दरताको निम्ति, महानगरपालिकामा सार्वजनिक जग्गा जमिनहरू निजी रूपमा कब्जा गरेर बसेका र आफ्ना घरहरू निर्माण गरेकाहरूलाई घरहरू खाली गर्न अथवा सार्वजनिक जग्गा खाली गराउनको निम्ति मेयर बालेनले योगदान त पुर्याएकै हुन् नि त, महत्त्वपूर्ण योगदान पुर्याएका हुन्। त्यसको प्रशंसा गर्ने र त्यसलाई उत्साहित गर्दै अगाडि बढाउनु पर्ने थियो सङ्घीय सरकारले, चाहे शेरबहादुर देउवा नेतृत्वको सरकार होस्, चाहे केपी ओली नेतृत्वको सरकार होस्, चाहे प्रचण्ड नेतृत्वको सरकार होस्, जो सुकै व्यक्ति प्रधानमन्त्रीमा रहेको किन नहोस्, राजधानी रहेको काठमाडौँ महानगरपालिकाको सुन्दरताको निम्ति, यसको विकासको निम्ति यहाँका बासिन्दाहरूलाई पठन पाठनको व्यवस्था उनले उद्घोष गरेका छन् त। अहिले 20,000 युवाहरूलाई, विद्यार्थीहरूलाई मैले छात्रवृत्ति उपलब्ध गराएर पठन पाठनको व्यवस्था गराउन पाएँ। यो गौरवको कुरो। उनले जनकपुरमा गएर उद्घोष गरे, त्यसको समर्थनमा तालीको गडगडाहट भयो। यस्तै अभिव्यक्ति दिन प्रचण्ड, शेरबहादुर देउवा र केपी ओलीलाई अवसर छ कतै? कतै गर्नुभयो यस्तो काम? त्यसै गरी महँगा महँगा अस्पतालहरूमा पनि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले देशभरिका स्थानीय तहहरूबाट सिफारिस भएर आएका बिरामीहरूलाई प्रत्येक अस्पतालमा 10% शैय्या छुट्याउने अथवा बेड छुट्याउने परिपाटी पनि मिलाए। यो पनि एउटा प्रक्रिया हो, यो एउटा समाजवादको गन्तव्य हो। यो सम्पूर्ण रूपमा यही किसिमको गन्तव्यलाई हामीले पछ्याउन सक्यौँ भने समाजवाद त त्यही हो नि त, खोजेको कुरा त्यही हो। रोजगारी सिर्जना गर्नको निम्ति काठमाडौँ महानगरपालिकाले खुला मञ्चमै तालिम सञ्चालन गर्यो। दर्शकवृन्द, मैले धेरै पटक यो विषयमा चर्चा गरेको छु। त्यो तालिम सञ्चालन गर्दै गर्दा जसले सरकारको नेतृत्व गरेको छ अथवा जो व्यक्ति प्रधानमन्त्रीमा विराजमान छ त्यो बेला, त्यसले देशभरिका 753वटा स्थानीय तहहरूलाई त्यस्तै किसिमको रोजगार तालिम सुरुवात गर्न परिपत्र गर्नु पर्थ्यो। देशका 753वटा स्थानीय तहहरूमा त्यो खालको परिपत्र गरेर रोजगार तालिम सिर्जना गर्न सकिएको भए तालिम प्राप्त नागरिकहरूले पक्कै पनि कामको खोजी त गर्थे नि। आफूले जे काम सिकेको छ त्यो काम आफ्नै घरभित्र सुरु गर्न सक्छ, आफ्नो गाउँभित्र सुरु गर्न सक्छ, आफ्नो जिल्लाभित्र अलि फराकिलो स्केलमा गर्न सक्छ। गर्दै गर्दा कुटीर उद्योगबाट हुँदै हुँदै गएर जिल्लाको एउटा स्थापित उद्योगको रूपमा पनि विकास हुन सक्छ। तालिम प्राप्त व्यक्तिहरूले गर्ने जुनसुकै उद्योग पनि सफल हुन सक्छ भन्ने मान्यता त राख्न सकिन्छ नि। त्यो मान्यता राख्ने क्रममा राज्य सत्ता सञ्चालन गरेका राजनीतिक दलका नेताहरूले नीति, कार्यक्रम र योजना बनाएर अगाडि बढिदिएको भए असम्भव त थिएन। अरू क्षेत्रमा जान नसके पनि हामी कृषि क्षेत्रमा जान सक्थ्यौँ। कृषि उत्पादनलाई देशव्यापी रूपमा हामीले एउटा अभियानकै रूपमा अगाडि बढाउन सक्थ्यौँ। कृषि उत्पादनमा तालिम उपलब्ध गराउन सक्थ्यौँ युवाहरूलाई। प्रत्येक गाउँपालिकाहरूमा, स्थानीय तहहरूमा त्यो खालको तालिम दिँदै जाने हो भने नहुने के थियो र? त त्यो बालेनले काठमाडौँबाट सुरु गरे त उनले सुरुवात गरेको त्यो कामलाई सङ्घीय सरकारका नेताहरूले कसैले पनि प्रशंसा गरेनन्, त्यसलाई प्रोत्साहित गरेनन्, त्यसलाई अनुकरण गरेनन्। अरू माओवादी केन्द्रको पनि स्थानीय तहमा नेतृत्व थियो, त्यो पार्टीले पनि गर्न सक्थ्यो। जनयुद्ध 10 वर्षसम्म किन गरियो? के को निम्ति गरियो? स्थानीय तहका जनताको गरिबी हटाउनको निम्ति होइन र जनयुद्ध गरिएको। गरिबीलाई हटाउनको साटो गरिबलाई हटाउने काम गरियो। यहाँ 1 करोड नेपाली गरिब जनतालाई वैदेशिक रोजगारीको नाममा विदेशतिर पठाउने काम गरियो। दिनमा 3500-3500 को सङ्ख्यामा वैदेशिक रोजगारीको निम्ति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अहिले पनि लामबन्दी लागिरहेका छन्। यो लामबन्दीलाई रोक्नतर्फ केपी ओलीको ध्यान पुग्यो कहिले? प्रचण्डको ध्यान पुग्यो कहिले? माधव नेपाल, शेरबहादुर देउवा कसैको ध्यान पुग्यो? जो व्यक्ति मन्त्रीमा प्रधानमन्त्रीमा पुग्नुभयो उहाँहरूले किन यसको निम्ति योजना तर्जुमा गर्न सक्नु भएन? किन कार्यक्रम लागू गर्न सक्नु भएन? किन देशभित्र रोजगारी सृजना गर्ने कामलाई महत्त्व दिइएन? किन देशलाई लुटेर सखाप पार्ने काम गरियो? मैले धेरै पटक चर्चा गरेको छु दर्शकवृन्द कि वैदेशिक ऋणमा नेपाल चुर्लुम्म डुबाइएको छ। नेताहरूकै अकर्मण्यतापूर्ण कार्यशैलीको कारणले गर्दा डुबिया त हो। कहाँ गयो त्यो वैदेशिक कर्जा? विदेशी शक्ति राष्ट्रहरूबाट नेपालको निम्ति विकास निर्माणको निम्ति आएको लगानी हो नि त त्यो। त्यो विकास निर्माणको निम्ति आएको 30 खर्ब रुपैयाँ कहाँ गयो? त्यो केमा खर्च भयो? नेताहरूको चुलिएको सम्पत्ति त्यसैमा गएको छ भन्ने कुरा छर्लङ्ग हुन्छ त, स्पष्ट हुन्छ त। किन यसरी खर्च गरियो त? यसको जवाफ अब राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार बनायो भने खोज्नेछन् पक्कै पनि। प्रधानमन्त्रीको रूपमा बालेन शाह पुगे भने उनले त्यो खोजी गर्नेछन्। त्यो खोजी गर्दा कुनै नेता बच्ने सम्भावना छ? अब त्यसतर्फ गम्भीर बन्न जरुरी छ। सबभन्दा पहिले त यो विषयलाई स्पष्ट गरौँ। प्रत्येक पटकका चुनावहरूमा घोषणापत्र जारी गर्दै गर्दा भ्रष्टाचार विरुद्ध छानबिन आयोग गठन गर्नेछौँ भनेर घोषणापत्रमा प्रतिबद्धता व्यक्त गर्दै आएका राजनीतिक पार्टीका नेताहरूले त्यो आयोग गठन गर्न किन सकिएन? आफूहरूले गरेको भ्रष्टाचार छरपष्ट हुने भएको कारणले गर्दा, आफै कानुनी कठघरामा जाकिनु पर्ने भएको कारणले गर्दा, आफैले जोडेको सम्पत्तिको स्रोत देखाउन नसकिने अवस्था भएको कारणले गर्दा त्यस्तो आयोग बनाउनतर्फ ध्यान पुगेन, उदासीनता देखाइयो त्यतातिर, जसको कारणबाट जनतामा असन्तुष्टि हुनु स्वाभाविक थियो। स्वतन्त्र व्यक्तिको रूपमा राजनीतिमा मानिसहरू उदाउनु स्वाभाविक थियो। राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता वैकल्पिक राजनीतिक शक्तिहरू उदाउनु स्वाभाविक थियो। त्यो यी स्वाभाविक रूपमा उदाउँदै गरेका वैकल्पिक शक्ति व्यक्तिहरूलाई रोक्नको निम्ति पनि पुराना राजनीतिक दलका नेताहरूले, सिद्धान्तनिष्ठ भनिएका राजनीतिक दलका नेताहरूले, देशव्यापी सङ्गठनको सञ्जाल भएको भनिएका राजनीतिक दलका नेताहरूले सोच्नु पर्थ्यो नि त, हामी विस्थापित हुन सक्छौँ है यो तरिकाले, हाम्रो कार्यशैली ठिक भएन, जनता सन्तुष्ट भइरहेका छैनन्, यिनी कुरा त समयमै सोच्नु पर्थ्यो। समयमा नसोचेको कारणले गर्दा दर्शकबिन, जेनजी आन्दोलनको धक्का यस्तो होला भन्ने कुरा त कसले कल्पना गरेको थियो र? कसैले पनि कल्पना गरेको थिएन। अहिले जेनजी आन्दोलन विदेशीहरूको योजनामा भएको हो, विदेशीहरूको सहयोगमा भएको हो, विदेशीहरूको संलग्नतामा भएको हो भनेर नेपाली कम्युनिस्ट पार्टीका नेताहरूले बोल्दै गरेका छन्, नेकपा एमालेका नेताहरूले पनि बोल्ने गरेका छन्, नेपाली काङ्ग्रेसका नेताहरूले पनि बोल्ने गरेका छन्। तर दर्शकवृन्द, हामीहरूले देखेको कुरा के हो भनेपछि यी तिनवटै पार्टीका नेताहरूका घरहरूमा आगो लाग्ने बेलामा एउटा पार्टीको नेताको घरमा आगो लगाउँदा अर्को पार्टीका कार्यकर्ताहरू देखिएका छन्। सीसी क्यामेरा फुटेजले प्रष्ट रूपमा देखाएको अवस्था छ। त त्यो मैले कसले आगो लगायो भन्नेतिर नजाउँ भन्छु म। पटक पटक यो विषयमा चर्चा गरिरहेको छु। त्यो खोजी गर्दै नगरौँ, जसले सुकै आगो लगाएको भए पनि त्यो नेपाली नागरिक हो, नेपाली नागरिकले आगो लगायो, अमेरिकाको निर्देशनमा लगायो, चीनको निर्देशनमा लगायो, दलाई लामाको निर्देशनमा लगायो, नरेन्द्र मोदीको निर्देशनमा लगायो, कसको निर्देशनमा लगाए? तर नेपाली नागरिकहरूले लगाए नि त। किन ती नेपाली नागरिकहरूलाई विदेशीहरूको इसारामा परिचालित हुन बाध्य बनाइयो? त्यो बाध्यता कसले बनायो? जसले सरकारको बागडोर सम्हालेका थिए उनीहरूले हो, उनीहरूको अकर्मण्यताले हो। केपी ओलीजी प्रधानमन्त्रीको जिम्मेवारीमा हुनुहुन्थ्यो त देशमा के हुँदैछ भन्ने कुरो जानकारी उहाँले नपाउनुको कारण के? उहाँको असफलता होइन यो? यत्रो आगो लगाउने योजना भइसकेको रहेछ देशभित्र, यत्रो असुरक्षित परिस्थिति जो विकास भइसकेको रहेछ देशभित्र, कुनै सुराकी पाउन नसक्नु सरकारको असफलता होइन यो? देशको सुरक्षा संयन्त्रको असफलता होइन? प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग, नेपाली सेना भित्रका विभिन्न गुप्तचर निकायहरू छन् त त्यहाँ पनि सबै असफल, अनि केपी ओलीजी मात्रै सफल, जसले सरकारको नेतृत्व गर्नुभएको थियो उहाँ मात्रै सफल। किन त? किन यस्तो भयो? किन सुराकी पाउन सकेन सरकारले? यो हो खोजी गर्ने सबभन्दा मुख्य कुरो। केपी ओलीजीले आफ्नो असफलता यहाँनिर महसुस गर्नै पर्छ। पटक पटक राज्य सत्ताको बागडोर सम्हाल्दै आएका, न्यायालय कब्जा गरेका, विभिन्न आयोगहरूमा 52 जना पदाधिकारीहरू आफ्नै इच्छा बमोजिम नियुक्ति गरिएका, असंवैधानिक तरिकाले नियुक्त गरिएका र सर्वोच्च अदालतबाट संवैधानिक बनेर अनुमोदन प्राप्त गरेका, त्यसरी न्यायपालिकाहरूमा आफ्नो पार्टीका कोटा प्रणालीबाट न्यायाधीशहरू नियुक्त गरेर न्यायालयमा समेत आफ्नो प्रभाव जमाएका, तर पनि देशभित्र विदेशी शक्तिहरूले कस्तो खालको गतिविधि गर्दैछन् भन्ने सुराग पाउन नसक्नु, कुनै जानकारी लिन नसक्नु र जनताका छोराछोरीहरूलाई छातीमा र टाउकामा गोली हानेर मारेर आफ्नो शासन सत्ता बचाउने, आफ्नो शासन सत्तालाई निरन्तरता दिन खोज्ने जो मूर्खतापूर्ण काम गरियो र जसको परिणाम भोलिपल्ट देखियो। हेलिकप्टरबाट भागेर आफ्नो ज्यान जोगाउने, देशलाई लथालिङ्ग छोडिदिने। केपी ओलीजीले हेलिकप्टर चढेर आफ्नो ज्यान बचाउन भाग्दै गर्दा देश कस्तो अवस्थामा थियो? जलिरहेको थियो देश, खरानीमा रूपान्तरित भइरहेको देश, सिंहदरबार जलिरहेको थियो, संसद भवन जलिरहेको थियो, बालुवाटार जलिरहेको थियो, शीतल निवास जलिरहेको थियो, सर्वोच्च अदालत लगायतका न्यायालयहरू जलिरहेका थिए, सारा प्रहरी कार्यालयहरू जलिरहेका थिए। तर सरकारको नेतृत्व गरिरहेको प्रधानमन्त्री प्रधानमन्त्रीकै जिम्मेवारीमा रहँदा रहँदै सट्ट राजीनामा गरेर हेलिकप्टर चढेर भाग्यो। अझै पनि त्यो मान्छेलाई राजनीतिमा आउने मोहभङ्ग भएको छैन। किन आउनु परेछ राजनीतिमा? के को लागि? अब झापा जिल्लाको 5 नम्बर निर्वाचन क्षेत्रबाट केपी ओलीजी निर्वाचित हुनुभयो भने प्रधानमन्त्री बन्ने, प्रधानमन्त्री बनेर के गर्ने? अब केपी ओली प्रधानमन्त्री बनेर के गर्नु होला? हिजो जे गर्नुभएको थियो त्यही गर्नुहुने हो। अनि जसरी हिजो भाग्नु भएको थियो त्यसै गरी भाग्नुपर्ने परिस्थितिको सिर्जना गर्नुहुने त हो। त्योभन्दा अरू के गर्न सक्नुहुन्छ? अहिले जसरी आफ्ना अभिव्यक्तिहरू उहाँले दिइराख्नु भएको छ त्यसबाट हामीले पूर्वानुमान गर्ने यही हो। केपी ओली फेरि पनि शासकीय नेतृत्वमा आउनुभयो भने के गर्नुहोला केपी ओलीले? के सिक्नुहोला विगतबाट? शिक्षा लिनुहोला? अब मैले सच्चिएर जानुपर्छ भन्ने प्रतिबद्धता उहाँको तर्फबाट आएको छैन। मैले गल्ती गरेँ भन्ने कुरा पटक्कै स्वीकार गर्नुभएको छैन उहाँले। आफूबाट केही गल्ती भएको छैन। नेपाली सेनाले साथ दिएन, नेपाल प्रहरीले साथ दिएन, सशस्त्र प्रहरीले साथ दिएन, राष्ट्रिय अनुसन्धान विभागले साथ दिएन। त्यसकारण यिनीहरूको असहयोगको कारणले गर्दा मेरो सरकार असफल भएको हो। यो छ उहाँको आकलन। भाद्र 23 गतेको दिन जति मार्नु पर्थ्यो, सेना उत्रिनु पर्थ्यो मैदानमा। भाद्र 24 गतेको दिन सिंहदरबार बचाउनु पर्थ्यो सेनाले, भटाभट गोली चलाएर जनता मारेर भए पनि सेनाले सिंहदरबार बचाउनु पर्थ्यो। सेनामाथि उहाँले दोष थोपर्नु भएको छ सिंहदरबार आगलागी हुनुमा, संसद भवन आगलागी हुनुमा सेनाकै कमजोरी देखाउनु भएको छ। दमकल नपठाएकोमा महानगरपालिकालाई दोष लगाउनु एउटा पाटो होला, दमकलले त आगो निभाउने हो, मान्छे मार्ने त होइन। तर सेना यदि सिंहदरबार बचाउन अथवा संसद भवन बचाउन वा सर्वोच्च अदालत बचाउन उत्रिएको भए त्यो आगो लगाउन जाने जो जनप्रदर्शन थियो त्यो प्रदर्शनलाई त गोलीले मारेरै सिद्ध्याउनु पर्ने थियो पहिला। त्यो नरसंहारको निम्ति नेपाली सेना नउत्रिएको कारणले गर्दाखेरि केपी ओलीजीको आपत्ति छ। यस्ता अभिव्यक्तिहरू सार्वजनिक भइरहेका छन् केपी ओलीजीबाट। त्यसकारण उहाँ फेरि जितेर सरकारको नेतृत्वमा आउनुभयो भने उहाँले गर्ने त्यही हो भन्ने कुरा पूर्वानुमान गर्न सकिन्छ। प्रचण्डले के गर्नुहोला?
प्रचण्डको पनि त्यही हो। गर्न सक्ने पात्रले त पहिलो पटक जिम्मेवारीमा पुग्दा साथ केही देखाउँछ त। हुने बिरुवाको चिल्लो पात भन्ने किंवदन्ती छ नि, त्यो देखाउँछ त। एक पटक मात्र जिम्मेवारी पाएको व्यक्तिले देखाउँछ। मर्निङ सोज the day, सङ्केत त देखाउनु पर्ने हो। किन देखाउन सकिएको छैन त? किन नकारात्मक प्रवृत्तिका साथ प्रस्तुत भइयो त? किन जनतामा असन्तुष्टि झन चुलियो? किन देश झन बर्बादीको खाडलतिर गयो? यसमा जिम्मेवारी बोधका साथ आफ्नो असफलतालाई स्वीकार गर्नु सबभन्दा इमान्दारितापूर्ण राजनीतिक काम हुन जान्छ। त्यस्तो इमान्दारितापूर्ण राजनीतिक चरित्र देखाउन सकियो भने त्यस्तो व्यक्ति इतिहासमा सम्मानित पनि बन्न सक्छ। आज असफल भएको भए पनि कीर्तिनिधि विष्ट पनि त असफल हुनुभएको थियो, कहाँ सफल हुनुभयो र? राजा महेन्द्र पनि त सफलै भएको त होइन नि, कहाँ सफल हुनुभएको थियो र? मरिचमान सिंह पनि त असफल भए हुन्। यी पञ्चायतकालका कुरा गरेँ मैले। त गणतन्त्र आइसकेपछि गणतन्त्रका प्रधानमन्त्रीहरू हेर्नुहोस् त, को छन् सफल, को छन् प्रशंसा लायक पात्रहरू? कोही पनि छैनन्। त्यसकारण दर्शकवृन्द, पुराना राजनीतिक दलका नेताहरूको विकल्प नेपाली जनताले खोजिरहेका छन्। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा देखिरहेको जनलहरलाई ईर्ष्याको रूपमा पुराना नेताहरूले हेर्नु नितान्त बेठिक हुनेछ। सशक्त प्रमुख प्रतिपक्षीको भूमिका संसदमा बनोस् पुराना राजनीतिक दलका नेताहरूको, जसले नयाँ शक्तिलाई सरकार सञ्चालन गर्दै गर्दा खबरदारी गरोस्, त्यो भूमिका आवश्यक पर्छ संसदभित्र। संसदीय पद्धतिको सुन्दरता त्यहाँनिर देखिन्छ। हो, त्यो सुन्दरताको परिकल्पना गर्दै पुराना राजनीतिक दलका नेताहरूले एक पटकलाई पुराना राजनीतिक शक्तिलाई दिउँ न त भन्ने सोचका साथ कतै धाँधली नगरेर, कतै उद्दण्डता नमचाएर, कतै गुन्डागर्दी नगरेर, कतै पैसो खर्च नगरेर नेपाली नागरिकहरूलाई भयरहित ढङ्गबाट बिना प्रभाव स्वतन्त्र ढङ्गले मतदान गर्ने अधिकार दिउँ, वञ्चित नगरौँ। यस्तो स्वच्छ, स्वस्थ र भयरहित निर्वाचनको निम्ति सबैले प्रतिबद्धता व्यक्त गर्नुपर्छ। सबै राजनीतिक दलका नेताहरूले बुद्धिको बिर्को खोल्नुपर्छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।